एक वर्ष भयो म छोरीको न्याय पाउँछु, अहिले नपाए कहिले पाउँछु म? सबैजना मेरो साथ सपोर्ट गरिदिनु।
गृहमन्त्रीज्यू, तपाईँ टेलिभिजनबाट कार्यक्रम चलाउँदै गर्दा खै निर्मला पन्तको न्याय भनेर तपाईँले बार बार कुरा उठाइराख्नु भएको थियो। अहिले तपाईँ नै गृहमन्त्री हुनुहुन्छ, त्यस्ता सयौँ निर्मला पन्तले न्याय पाएको छैन। सम्माननीय गृहमन्त्रीज्यू, तपाईँले कहिले न्याय दिनुहुन्छ त्यस्ता सयौँ निर्मला पन्तलाई? बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनुहोस्।
मेरो छोरीलाई न्याय दिएन।
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ? उहाँले त पहिला निर्मला पन्तलाई पनि न्याय दिन्छु भन्नुभएको थियो।
हाम्रो देशमा न्याय दिएको छैन अहिले। मेरो छोरीलाई निर्मला पन्त कुर्मी बनाइदिएछन्। अब कहिले दिन्छन् मेरो छोरीलाई न्याय? एक वर्ष भयो मेरो बोलेको। पुरै सब उठै छोरेछ, मोबाइल छोरेछ, हेलमेटको टुक्रा टियै छ, आफ्नो लुगा पनि टियै छोरेछ, पुरै प्रमाणै छोरेछ। अहिलेसम्म हत्यारा समाते छैनन्।
त्यो किन माइतीघर मण्डलामा धरना बसिराख्नु भएको छ?
हामीहरू न्यायको लागि बसिराखेका छौँ सर। अनि यो चौथो चरणको आन्दोलन हामीहरू गरिराखेका छौँ निर्मला कुर्मीको। अहिलेसम्म मुद्दा पनि अदालत गएको छैन। दुईटा छोराले पनि मार्यो, आमाले पनि मारिदियो, उसको जग्गा पनि हडप लियो, 45 बिघा जग्गा थियो।
तपाईँ पनि एउटा छोरी हुनुहुन्छ, तपाईँ उहाँ एकजना आमा रोइराख्नु
कोलपुर मोर्चा
हैन, शालिन पोखरेल, निर्मला पन्त खै त नि उनीहरूको खोइ त हत्यारालाई सजाय दिएको खोइ त हैन?
भएको छ, तपाईँलाई कस्तो?
अनि दिनदिनै छोरी चेलीहरू मर्नुपर्ने हामी।
ललिता थारू उहाँ कोलपुरबाट आउनुभएको छ आफ्नो छोरीको न्यायको लागि। छोरीको न्याय माग्दै धेरै दिनदेखि यहाँ धरना बस्नु भएको छ माइतीघर मण्डलामा, तर अहिलेसम्म न्याय पाउनु भएको छैन।
हत्यापछि बलात्कार गरेछ, मारेर कोठामा ताला लगाइदिनु भयो।
बलात्कारपछि हत्या भयो हजुरको छोरीको।
हजुर हजुर, 22 वर्षको हुनुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो?
अनि एक वर्ष भइगयो, पोहोरको साल वैशाख 28 गते हो, एक वर्ष भइगयो। एक वर्ष भएर एक महिनामा पुग्न लागेछ। अहिलेसम्म म न्याय पाएको छैन। अहिले न न्याय पाएँ त कहिले पाउँला म न्याय? अनि पुलिस प्रशासन गएपछि के भन्छन्, 10 वर्ष 15 वर्षमा समातेर म ल्याउँछु, 10 वर्ष 15 वर्ष मलाई बाँच्नुपर्छ, मेरो जिम्मेवारी को लिन्छ? मलाई त पनि बाँच्नु पर्यो। बार बार जान्छु, पुलिस प्रशासन मलाई धम्काएर डराएर अनि पठाइदिन्छन्। हेर्नु, एक्लै जान्छु भने हामीहरू नेता किन कारण बोलाएको छौँ? नेताहरू गयो भन्छन्, आज जान्छौँ भोलि जान्छौँ, भोलि भर्सी भनेपछि के भन्छ मिटिङ छ। आज हामीहरू नेता बनाउने भोट हाल्दाखेरि घर घर भोट माग्न जाने, दुःख पर्ने बेला कोही नआउने हेर्नु घरमा साथ मेरो। यो कस्तो न्याय हो? मलाई सबैजनाको साथ सपोर्ट चाहिन्छ। मेरो छोरीलाई निर्मला पन्त निर्मला कुर्मी नबनाइदेऊ। म न्यायको लागि अझ कति बसेछु यहाँ भोकै प्यासै। आज 5-6 दिन भइगयो, म मुखमा पानी पनि हालेको छैन, दाना पानी हालेको छैन, खाना पनि खाएको छैन। राति सुत्न पनि सुत्दैन, दिउँसो यहाँ बसेको हुन्छु। आज म न्याय पाएँ कहिले पाउँला म न्याय? सबैजना मेरो छोरीको लागि साथ सपोर्ट गरिदिनु। म छोरी गमाएको छु, एउटा छोरी गमाएर अरू बोल्न त म सकेको छैन, म खाना खाएको छैन, कसरी बोल्नु म?
दर्शकवृन्द र नेताज्यू, देख्नुभयो नि तपाईँले, चुनावमा जानुहुन्छ, ठुला ठुला आश्वासन दिएर चुनाव जित्नुहुन्छ, सिंहदरबारमा यी गरिब दुखी जनताको श्रम र पसिनाबाट आर्जेको त्यो पैसाको अरबौँ पैसा भ्रष्टाचार गर्नुहुन्छ। जबसम्म तपाईँहरूले यी पीडित आमाको अनुहारमा हाँसो ल्याउनुहुन्न तबसम्म तपाईँले राजनीति गऱ्यौँ के भन्नु? हेर
एक वर्ष भयो म छोरीको न्याय पाउँछु, अहिले नपाए कहिले पाउँछु म? सबैजना मेरो साथ सपोर्ट गरिदिनु। म एउटा छोरी गमाएको छु, मेरो छोरीको, मेरो छोरीलाई न्याय दिएन।
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ? उहाँले त पहिला निर्मला पन्तलाई पनि न्याय दिन्छु भन्नुभएको थियो।
हाम्रो देशमा न्याय दिएको छैन अहिले। मेरो छोरीलाई निर्मला पन्त कुर्मी बनाइदिएछन्। अब कहिले दिन्छन् मेरो छोरीलाई न्याय? एक वर्ष भयो मेरो बोलेको। नेपालमा श्रीजित गइछन्, मेरो छोरीलाई न्याय दिनु।
पत्ता लागेको छैन होइन?
पत्ता लागेको छैन, पुरै सब उठै छोडेछ, मोबाइल छोडेछ, हेलमेटको टुक्रा त्यहीँ छ, आफ्नो लुगा पनि त्यहीँ छोडेछ, पुरै प्रमाणै छोडेछ। अहिलेसम्म हत्यारा समाते छैनन्।
ए त्यो अपराधीले प्रमाण पनि छोडेको छ।
आफ्नो किताब पनि कोठैमा छोडेछ, आफ्नो मोबाइल कोठैमा छोडेछ, आफ्नो कपडा कोठैमा छोडेछ, सबै छोडेछ मेरो नानीको कोठामा। बाबुको लुगा लगाएर गएछ, आफ्नो लुगा त्यहीँ छोडिदिएछ, त्यही पनि समाते छैन अझैसम्म, 1 वर्ष भएको।
तपाईँ पुलिस प्रशासनमा जाँदा के भन्नुहुन्छ न्यायको लागि? तपाईँको छोरीको न्यायको लागि पुलिस प्रशासन जाँदा के भन्नुहुन्छ उहाँहरूले?
10 वर्षमा 15 वर्षमा समातेर ल्याउँछौँ भन्छन्। 10 वर्ष 15 वर्ष मलाई त बाँच्न पर्यो। अब मेरो बाँच्न अनि तिनीहरू जिम्मेवारी लिन्छन् भने 10-15 वर्ष ल्याउँछन् भने ठिकै छ, मेरो बाँच्न जिम्मेवारी लिन पर्यो। जान्छु त्यहाँ रुन्छु भने भन्छ तिम्रो के भएछ र भन्छन्। अब म छोरी एकतिर गएको छु अनि मलाई भन्छन् छोरी तिम्रो के भएछ र,
छोरी गुमाउँदाको पीडा त हजुरलाई छ नि त, उहाँहरूलाई के छ र होइन? उहाँहरू त कुर्सीमा बस्नु भएको छ, सत्तामा बस्नु भएको छ, शक्तिमा बस्नु भएको छ, सत्ता र शक्तिको स्वाद चाखिराख्नु भएको छ।
अझै भन्छन् तिम्रो के भएछ र भन्छन्।
के भन्नुहुन्छ गृहमन्त्री रवि लामिछानेज्यूलाई हजुर?
अब केही भएछ भने छैनन् अहिले त, अरू म बोल्न सक्दैन। अब
एक वर्ष भइसक्यो
1 वर्ष भइगयो।
हजुरको छोरीको हत्या हजुरकै कोठामा कि उहाँ छोरी कता बस्नुहुन्थ्यो?
नेपालगञ्ज कोठामा बस्नुहुन्थ्यो पढेर, भाइ बहिनीसँगै बस्नुहुन्थ्यो।
हजुर हजुर
भाइ त्यही दिन घर आउनुभयो थियो, छोरी एक्लै हुन्थ्यो कोठामा। नेपालगञ्ज कैपालमा पढ्नुहुन्थ्यो, ब्याचलर चाहिँ कोहलपुर डायमन्डमा पढ्नुहुन्थ्यो।
हजुर हजुर
कोठा बस्थ्यो नानी नेपालगञ्ज।
हजुर। तपाईँले केही पनि खानु भएको छैन 6 दिनदेखि?
के खाएको छैन म,
भोकै बस्नु भएको छ?
भोकै बसेछु म,
अरू केटाकेटी हजुरको कति छ?
एउटा छोरा मात्रै। अब
छोरालाई छोडेर आफ्नो छोरीको न्यायको लागि माइतीघर मण्डलामा धरना बस्नु भएको छ, तर अहिलेसम्म न्याय पाउनु भएको छैन।
उहाँलाई छोडेर न्यायको लागि यहाँ छु। हजुर, छोडेर आएको छु यहाँ।
हजुरको छोरीको नाम?
सुमत रानी थारू, कोहलपुर र जेन छ नगर।
22 वर्षको हुनुहुन्थ्यो।
नरुनु दिदी, न्याय अवश्य पाउनुहुन्छ, नरुनु होला।
नरुनुहोस् हो भनिदिनु त यता।
हिम्मत नहार्नु, हिम्मत नहार्नु दिदी, हिम्मत नहार्नु, हिम्मत नहार्नु, अवश्य जित हुन्छ। हेर्नु, यस्तो पापीहरूले कहिले पनि न्याय पाउँदैन। यिनीहरूले हामीलाई जति जनताहरूलाई पेलेको छ नि, यिनीहरूलाई एक न एक दिन जसरी भए पनि यिनीहरूलाई एक न एक दिन काबिल हुन्छ नै हुन्छ क्या, होइन? उनीहरूलाई एक दिन न एक दिन पाप लाग्छ नै, हामीलाई जनतालाई रुवाउँछ नि, उनीहरूलाई पाप लाग्छ। तर तपाईँहरूले हिम्मत हार्नु भएन, एक दिन न एक दिन न्याय पाउँदै पाउनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ। हामी पनि लड्नेछौँ अब, बुझ्नुभयो नि? हजुर, अब हजुर एक्लै हुनुहुन्न, अब हामी पनि छौँ, बुझ्नुभयो?
हजुर, सबैजनाको मलाई साथ सपोर्ट चाहिन्छ नानी।
ल, हामी पनि साथ दिन्छौँ दिदी, हामी पनि साथ दिन्छौँ, तर हजुर नआत्तिनु। तर हजुर आत्तिनु भयो भने चाहिँ केही काम हुँदैन, होइन?
हजुर
तपाईँले आत्तिनुहुन्न, अवश्य हाम्रो जित हुन्छ, बुझ्नुभयो? अब हामी पनि तपाईँको लागि हामी पनि लड्नेछौँ, बुझ्नुभयो?
हजुर,
तपाईँको ठेगाना दिनु होला, अब हामी पनि सबैजना मिलेर लाग्नेछौँ यसको लागि,
तपाईँ पनि एउटा छोरी हुनुहुन्छ, तपाईँ उहाँ एकजना आमा रोइराख्नु
कोहलपुर वालालाई मर्छ,
होइन?
भएको छ, तपाईँले कस्तो
कोहलपुर वालालाई।
शालिन पोखरेल, निर्मला पन्त खै त नि उनीहरूको खै त हत्यारालाई सजाय दिएको खोइ त, होइन? अनि दिनदिनै छोरी चेलीहरू मर्नुपर्ने हामी, होइन? हामी मर्नु हुँदैन त, अब हामी जिउनुपर्छ क्या, जाग्नुपर्छ। छोरी चेली भएर नि चुलो चौका गरेर मात्र बस्ने होइन कि, हामीले तिनीहरूलाई सबक सिकाउने जस्तो काम चाहिँ गर्नु पर्यो क्या। अब सबैजना मिलेर
गृहमन्त्री रवि लामिछानेज्यूलाई तपाईँले के भन्नुहुन्छ?
उनीहरू पदमा मात्र बसेर भएन, जनताको दुःख पनि हेर्नु पर्यो, होइन? अझै छोरी चेलीहरू कति ठाउँमा गएर पीडित भएर बस्नु परेको छ, होइन? बाहिर विदेशमा गएर छोरी चेलीहरू उस्तै बन्दी भएर बस्नु परेको छ, होइन? हामीलाई रोजगारको ग्यारेन्टी दिएन सरकार, हामी यहीँनिर बसेर गर्छौँ नि भन्दा पनि दिँदैनन् यिनीहरूले। हामीलाई जहिले पनि जनताहरूलाई पेलाउने मात्र, यिनीहरूले बाहिर माथि माथि पैसा खाने, तल तल मान्छेहरूलाई दबाउने, यिनीहरूको कामै त्यही हो।
पहिला त टेलिभिजनमा हुँदै गर्दा उहाँले निर्मला पन्तको जसरी पनि न्याय दिन्छु, खै सरकार तैँले न्याय दिएको भनेर उहाँले त बार बार विरोध गरिराख्नु भएको थियो।
खोइ त न्याय दिएको,
अहिले उहाँ गृहमन्त्री हुँदै गर्दा न्याय दिनुभएको छैन, त्यसैले के भन्न चाहनुहुन्छ? उहाँ त्यो निर्मला पन्त बहिनी जस्ता धेरै निर्मला पन्त यो देशमा भइसकेका छन्, तर एकजनालाई पनि उहाँले न्याय दिनुभएको छैन, अपराधीलाई सजाय दिनुभएको छैन उहाँले।
सजाय दिनुभएको छैन। सजाय कसरी दिन्छ त यिनीहरूले? माथि पदमा बसेर पैसा खाने, जनतालाई पेलाउने, दुःख दिने, त्यही मात्र हो यिनीहरूको काम।
म युवा सङ्गठन नेपालबाट आएको हो, म सदस्य हो युवा सङ्गठन नेपालको, अनि म कराते प्लेयर पनि हो। आज अब यो दिदीसँग हामी पनि जोडिएको छौँ। अब यो दिदीको समस्या चाहिँ हामी लिएर, अब यो दिदीको ठेगाना लिएर चाहिँ अब हामी पनि जुट्नेछौँ। यो अपराधीहरूलाई हामी अवश्य फाँसीको सजाय नमिले पनि तर यिनीहरूलाई हामीले सजाय चाहिँ दिने नै छौँ
पर्दामा देखिनुभएको उहाँ एकजना दिदी हुनुहुन्छ, तर उहाँ जस्ता धेरै दिदीहरू यहाँ बसिराख्नु भएको छ, आमाहरू बसिराख्नु भएको छ धेरै दिनदेखि, होइन?
होइन।
उहाँहरूले न्याय पाउनु भएको छैन।
यसरी बस्नुपर्ने त, यसरी बस्नुपर्ने बाध्य कसले बनायो? सरकारले बनाएको हो कि हामीलाई? सरकारले बनाएको, सरकारले राम्रोसँग व्यवस्थित ढङ्गले जनताको दुःख बुझ्नुहोस् न होइन। हामी उनीहरूलाई केही गर्न सक्दैनौँ। अहिले पछाडि पछाडि सेक्युरिटी गार्ड लिएर हिँड्नुपर्ने किन आवश्यकता छ? जनताको मन जितोस् न, कसैलाई पनि सेक्युरिटी गार्डको आवश्यकता छैन। हामीलाई खै त सेक्युरिटी गार्डको आवश्यकता छ त छैन नि होइन। उनीहरूले पनि राम्रो काम गरेर हिँड्नुहोस् न, कसैलाई पनि सेक्युरिटी गार्डको आवश्यकता हुँदैन क्या होइन। खै त जनताको दुःख बुझेको पदमा मात्र बसेर भएन। सरकार अब राम्रोसँग व्यवस्थित ढङ्गले जनताको दुःख बुझिदिनु पर्यो भनेर चाहिँ हामी लागि पर्ने हो, यति हो।
जब
दिदी हजुर पनि दुःख बुझ्नु, दुःख बुझ्नु, आफ्नो मन हिम्मत शान्त भएर आफू जुट्नु, हामी पनि तपाईँको लागि, तपाईँसँग लागि पर्नेछौँ। ल यति भन्नु।
जब हत्यारालाई छुट दिएछ सरकार भने मलाई पनि छुट देऊ, उसलाई आम माफी दिएछ भने मलाई पनि आम माफी देऊ सरकार। कि उसलाई सजाय लिएर फाँसी दियोस् कि मलाई पनि छुट देऊ सरकार।
तपाईँले कहिले न्याय दिनुहुन्छ त्यस्ता सयौँ निर्मला पन्तलाई? यो तपाईँलाई प्रश्न छ। सम्माननीय गृहमन्त्रीज्यू, बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनुहोस्। काम गर्नुभयो भने जनता तपाईँको साथमा छन्, काम गर्नु भएन भने तपाईँलाई कहिले पनि जनताले स्वीकार्नेवाला छैनन्।